हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Xiaomi कम्पनीले आफ्नो मेम्बरमा चाहिँ अर्को एउटा मेम्बरलाई पनि एड गरिसकेको छ, जुन रहेको छ Mi CC। Mi CC नामको चाहिँ तिनवटा मोबाइलहरूलाई चाहिँ उनीहरूले चाइनामा लन्च गरिसकेको छ। भनेपछि Mi CC9 र CC9 मैचुको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हाम्रो चाहिँ त्यो भिडियो हेर्नुहोस्। एकदमै पावरफुल र क्यामेरावालाको लागि एकदमै राम्रो मोबाइल उनीहरूले लन्च गरेका छन्। र साथीहरू, आजको यो भिडियोमा हामीले हेर्नेछौँ कि Mi CC9e को चाहिँ कन्फिगरेसन र यसको प्राइसको बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, Xiaomi कम्पनीले चाहिँ आफ्नो फ्यामिली मेम्बरमा चाहिँ अर्को एउटा मोबाइललाई इन्ट्रोडक्सन गरिरहेका छन्, जुन रहेको छ Mi CC9। Mi CC9 अन्तर्गत उनीहरूले चाहिँ तिनवटा मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गरेका छन्, जुन रहेको छ regular Mi CC9, Mi CC Meitu edition, त्यसै गरी चाहिँ Mi CC9e भएको। साथीहरू, E stand for essential edition. So essential edition नामको चाहिँ एउटा मोबाइल पनि उनीहरूले यसमा देखाएका छन्। र साथीहरू, इसेन्सियल मोबाइल चाहिँ एकदमै लो लेभलको मोबाइल हो। यो तिनवटा भेरिएन्ट्स मध्ये जुन चाहिँ यिनीहरूको चाहिँ मेन पावरफुल मोबाइल भनेको चाहिँ यिनीहरूको चाहिँ मेइचु एडिसनको रहेको छ। त्यसै गरी चाहिँ Mi CC9 regular रहेको छ भनेपछि Mi CC9 essential edition चाहिँ सबैभन्दा चाहिँ लो क्याटेगोरीको मोबाइल रहेको छ। तर साथीहरू, यो मोबाइल चाहिँ क्यामेराको लागि चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 48+8+2 मेगापिक्सलको रहेको छ। भनेपछि हामी चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। Mi CC9e को डिस्प्लेको कुरा गर्ने भने 6.1 इन्चको एस अमोलेड डिस्प्ले हामीले यसमा देख्न सक्नेछौँ। भनेपछि वाटर ड्रप नोच यसमा रहेको छ। र साथीहरू, गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि यो मोबाइलमा देख्न सक्नेछौँ। स्पेसली साथीहरू, Mi CC9 का यी तिनवटै मोबाइलहरूको क्यामेरा, यिनीहरूको चाहिँ ब्याट्री र यिनीहरूको डिस्प्ले चाहिँ एक्ज्याक्टली सेम रहेको छ। यसको साथ साथीहरू, हामीले चाहिँ Mi CC9e मा चाहिँ यिनीहरूको प्रोसेसर चाहिँ हामीले कम देख्न सक्नेछौँ, जुन चाहिँ स्न्यापड्रागन 665 को प्रोसेसरलाई यो मोबाइलमा देख्न सक्नेछौँ। Mi CC9e को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने भने एक चाहिँ यो दुईवटा भेरिएन्ट्समा आउँछ, तर हामी चाहिँ मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्सको देख्न सक्नेछौँ, जुन चाहिँ 4GB 64 र 6GB 64 को पनि हामीले देख्न सक्नेछौँ। भनेपछि ऱ्याम चाहिँ एक्चुअली चाहिँ 4GB र 6GB को हामीले देख्न सक्छौँ। स्टोरेज चाहिँ 64 र 128 GB को स्टोरेजको साथमा हामीले यो मोबाइललाई देख्न सक्नेछौँ र तपाईँले चाहिँ 6 र 64 GB स्टोरेजवाला पनि किन्न सक्नुहुनेछ। Mi CCE9 को ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4030 mAh ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। साथीहरू, हुन त यो तिनवटै मोबाइलहरूको डिस्प्ले, क्यामेरा र यिनीहरूको ब्याट्री चाहिँ सेम रहेका छन्। यसमा पनि हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। र साथीहरू, यिनीहरूको तिनवटै मोबाइलहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। स्पेसली यिनीहरूको क्यामेरामा चाहिँ एआई टेक्नोलोजीको कारणले गर्दाखेरि हामीले चाहिँ लो लाइटमा पनि एकदमै राम्रो चाहिँ भिडियोहरू या फोटोहरूलाई क्याच गर्न सक्नेछौँ। Mi CC9e को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले यसमा पनि एन्ड्रोइड 9लाई देख्न सक्छौँ, प्लस यिनीहरूको चाहिँ MIUI 10 पनि रहेको छ। र साथीहरू, यसको प्राइस पनि एकदमै राम्रो रहेको छ। र साथीहरू, यो तिनवटा मोबाइलहरूलाई चाहिँ उनीहरूले चाहिँ चाइनामा चाहिँ अलरेडी नै प्री अर्डर गर्न सक्नेछन् भनेपछि मीका चाहिँ दुईवटा मोबाइलहरू चाहिँ जस्तै चाहिँ Mi CC9 र Mi CC Meitu एडिसनको मोबाइलहरू चाहिँ 5 जुलाईबाट चाहिँ उनीहरूले चाहिँ डेलिभरी गर्नेछन् भनेपछि Mi CC9e का मोबाइललाई चाहिँ उनीहरूले चाहिँ वेट गर्नुपर्छ, जुन चाहिँ 9th of जुलाईसम्म चाहिँ वेट गर्नुपर्छ। र साथीहरू, इन्टरनेसनल मार्केटमा चाहिँ यो मोबाइल कहिलेसम्म आउँछ भन्ने बारेमा चाहिँ हामीसँग कुनै पनि अपडेट छैन। तर पनि यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यी मोबाइलहरूको नाम चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ Mi A3, Mi A3 Pro र Mi A3 लाइटका नामबाट आउनेछन् र यो मोबाइल चाहिँ छिटै नै आउने तयारी गरिरहेको छ भन्ने हामीसँग चाहिँ लिक्स र रुमरहरू आएको छ। र साथीहरू, यदि हामीले यिनीहरूको प्राइसको कुरा गर्ने हो भने प्राइस पनि चाहिँ ठिकठाकै रहेको छ, जुन चाहिँ हामीले चाहिँ नेपालमा यदि कन्भर्ट गर्ने हो भने यिनीहरूको चाहिँ मी एडिसनको स्टार्टिङको जुन छ त्यसको प्राइस चाहिँ 20,800बाट सुरु हुन्छ, जुन चाहिँ साथी यिनीहरूको चाहिँ प्रो भर्जन छ मैचु एडिसन, यसलाई चाहिँ 45,000सम्म पर्ने सम्भावना रहेको छ। र साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेमी च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.